तपाईको युट्युब च्यानल छ तर अझै पनि तपाईको चाहिँ राम्रो ब्यानर छैन। आकर्षण ब्यानरले च्यानललाई प्रोफेसनल मात्रै देखाउँदैन, सब्स्क्राइब बढाउनु पनि सहयोग गर्छ। आज म तपाईहरुलाई एकदम सजिलो तरिकाले चाहिँ युट्युब ब्यानर बनाउने सिकाउने छु, त्यो पनि नेपाली भाषामा। नमस्कार साथीहरू, आज तपाईहरु सिक्नुहुनेछ एउटा प्रोफेसनल ब्यानर कसरी बनाउन सकिन्छ भनेर तपाईहरुले चाहिँ सिक्न सक्नुहुनेछ, त्यो पनि आफ्नै मोबाइलबाट। यहाँ हेर्न सक्नुहुन्छ, यो मेरो च्यानलको ब्यानर हो। यसरी तपाईले चाहिँ बनाउन सक्नुहुन्छ। जति तपाईको राम्रो ब्यानर हुन्छ त्यति नै तपाईले चाहिँ सब्स्क्राइब बनाउनु मद्दत गर्नेछ र तपाईले एउटा आकर्षण तरिकाको तपाईले चाहिँ ब्यानर बनाउन सक्नुहुन्छ। राम्रो तरिकाले चाहिँ आफ्नो च्यानललाई चाहिँ राम्रो ब्यानर बनाउन चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्, किनकि आज तपाईहरुले म प्रोफेसनल तरिकाको चाहिँ ब्यानर बनाउन सिकाउने छु, त्यो पनि तपाई आफ्नै मोबाइलबाट बनाउन सक्नुहुन्छ। र यसरी हेर्न सक्नुहुन्छ, तपाईले चाहिँ सजिलो तरिकाले तपाई यस्तो खाले ब्यानर बनाउन सक्नुहुन्छ। तपाईले राम्रो तरिकाले तपाईले ब्यानर बनाउनु भने पक्कै तपाईले चाहिँ धेरै महत्त्व हुनेछ। आकर्षण ब्यानरले तपाईलाई चाहिँ राम्रो तरिकाले तपाईले चाहिँ सब्स्क्राइब बनाउन पनि सहयोग मिल्छ। त्यसैले तपाईले चाहिँ आफ्नो च्यानलमा चाहिँ राम्रो ब्यानर बनाएर चाहिँ अपलोड गर्नुहोस्। सबभन्दा सुरुमा तपाईले चाहिँ ब्यानर बनाउनको लागि तपाईले दुई तरिकाले बनाउन सक्नुहुन्छ। तपाईले चाहिँ फिक्साबेल पनि बनाउन सक्नुहुन्छ, एउटा क्यानभाबाट पनि सक्नुहुन्छ। सबभन्दा सुरुमा तपाईले प्ले स्टोर जानुहोस्। प्ले स्टोरमा गएर तपाईले चाहिँ यहाँ क्यानभा भएर तपाईले यसरी सर्च गर्न सक्नुहुन्छ। क्यानभा लेख्नुहोस्। क्यानभा लेखेर यसरी तपाईले चाहिँ क्यानभा यसरी लेखेर तपाईले चाहिँ सर्च गर्न सक्नुहुन्छ। क्यानभा भनेर यसरी तपाईले चाहिँ हेर्नुहोस्, यसरी चाहिँ तपाईले चाहिँ इन्स्टल गर्न सक्नुहुन्छ। मैले अलरेडी नै इन्स्टल गरिसकेको छु। त्यस इन्स्टल गरेपछि तपाईले चाहिँ यसलाई चाहिँ ओपन गर्न सक्नुहुन्छ। यसरी ओपन गर्नुहोस्। ओपन गरेर तपाईले चाहिँ यसले तपाईले एउटा जिमेल आइडीबाट तपाईले चाहिँ क्रिएट गर्नुपर्ने एकदम सजिलो छ। तपाईले चाहिँ कुनै पनि एउटा जिमेल आइडीबाट तपाईले चाहिँ क्रिएट गर्न सक्नुहुन्छ। त्यसपछि यसरी खुल्छ। त्यसपछि तपाईले चाहिँ हेर्न सक्नुहुन्छ। त्यसपछि तपाईले चाहिँ यहाँ सर्च गर्ने ठाउँ छ, हेर्नुहोस् यहाँ सर्च लेखिरहेको छ। तपाईले चाहिँ यहाँ ओके गर्न सक्नुहुन्छ। यहाँ तपाईले ब्यानर बनाउन चाहनुभएको छ भने तपाईले यहाँ लेख्न सक्नुहुन्छ। यसरी युट्युब च्यानल बनाएर यसरी लेख्न सक्नुहुन्छ। युट्युब यसरी लेख्नुहुन्छ, युट्युब च्यानल भनेर यसरी ब्यानर लेख्न सक्नुहुन्छ। यसरी लेख्नुहोस्, ब्यानर आर्ट लेख्न सक्नुहुन्छ। यसरी आर्ट लेख्नुहोस्। त्यसपछि तपाईले चाहिँ सर्च गर्न सक्नुहुन्छ। सर्च गर्ने बित्तिकै तपाईँ यसरी खुल्नेछ र तपाईँको चाहिँ यसमा धेरै नै तपाईँको फ्री पनि हुनसक्छ र कुनैमा पे पनि गर्नुपर्ने हुन्छ। सबभन्दा हामी चाहिँ सुरुमै हामी चाहिँ यसलाई फ्रीमा हामी गर्न चाहन्छौँ। त्यसरी हामी चाहिँ सबभन्दा सुरुमा हेर्नुहोस्, यसैलाई हामी चाहिँ सबभन्दा सुरुकै टार्गेट गर्न सक्छौँ। यसरी सुरुलाई हामी ओके गर्न सक्छौँ। यसरी ओके गर्नुहोस्। ओके गर्दा तपाईँले चाहिँ यसरी नै खुल्छ। तपाईँको चाहिँ यही साइज तपाईँको युट्युब च्यानलमा चाहिँ यही ब्यानर सेम साइज तपाईँको चाहिँ लाग्नेछ। तपाईँको यसरी तपाईँको लाग्छ। यसमा तपाईँले चाहिँ बनाउन सक्नुहुन्छ। त्यसपछि तपाईँले चाहिँ यहाँ हेर्नुहोस्, तपाईँको च्यानलको नाम चाहिँ हेर्नुहोस्, तपाईँ यहाँ यो आर्ट च्यानल लेखिरहेको छ। यसमा तपाईँले चाहिँ ओके गर्न सक्नुहुन्छ। तपाईँको च्यानलको नाम यसरी ओके गर्ने तपाईँले चाहिँ यहाँ हेर्नुहोस् त एडिटिङ लेखिरहेको छ, तपाईँले चाहिँ ओके गर्न सक्नुहुन्छ। एडिट लेख्न सक्नुहुन्छ। एडिट लेख्ने बित्तिकै तपाईँले चाहिँ यहाँ तपाईँको च्यानल लेख्न सक्नुहुन्छ। यसरी टेक पुच यसरी मैले लेखिरहेको छु, हेर्नुहोस् यसरी टेक पुच गिफ्ट भनेर यसरी लेख्न सक्नुहुन्छ। यसरी लेख्न सक्नुहुन्छ। या तपाईँले यसलाई यसमा पनि बनाउन सक्नुहुन्छ। तपाईँले यहाँ फोनहरू पनि तपाईँले चाहिँ हेर्नुहोस् यसरी यहाँ फोनहरू पनि तपाईँले चेन्ज गर्न सक्नुहुन्छ, कलरहरू पनि चेन्ज गर्न सक्नुहुन्छ। या तपाईँलाई चाहिँ यो टेक्स्ट स्टाइल लेखिरहेको छ, हेर्नुहोस् यसरी तपाईँले चेक गर्न सक्नुहुन्छ। फेरि तपाईँले चाहिँ मोटो तपाईँले पातलो कसरी कस्तो तरिका गर्न चाहनुहुन्छ त्यही अनुसार तपाईँले यसरी मिलाउन सक्नुहुन्छ आफ्नो च्यानलको नाम। त्यसपछि हामी ओके गर्न सक्छौँ। यसरी ओके गरिदिनुहोस्। या तपाईँले कलर पनि चेन्ज गर्न सक्नुहुन्छ। कलरको लागि तपाईँले चाहिँ यहाँ हेर्नुहोस्, यहाँ तपाईँले कलर जान सक्नुहुन्छ। यसरी कलरमा जान सक्नुहुन्छ। यसरी कलर रेड लाउन सक्नुहुन्छ। कुनै पनि तपाईँले चाहिँ कुन तरिका मनपर्छ त्यही अनुसार तपाईँले चाहिँ राख्न सक्नुहुन्छ। तपाईँको ब्याकग्राउन्डहरू कस्तो तरिकाको चाहिन्छ, तपाईँको यो ब्याकग्राउन्ड छ, तपाईँको जुन लुक्स थियो तपाईँले चाहिँ कलर चेन्ज गर्न सक्नुहुन्छ। यसरी मैले चाहिँ लेखेको छु। त्यसपछि यसलाई हामी थोरै सानो पनि बनाउन सक्छौँ। यसलाई थोरै सानो बनाउनुहोस्। यसरी थोरै बनाउन सक्नुहुन्छ यसरी, ताकि सजिलो होस् भनेर। त्यसपछि यो मान्छे छ, त यो मान्छेलाई पनि तपाईँले चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। यसको ठाउँमा तपाईँले चाहिँ आफ्नो फोटोहरू राख्न सक्नुहुन्छ। यसलाई डिलिट गर्न सक्नुहुन्छ। यसलाई डिलिट गरिदिनुहोस्। यसरी डिलिट गरेर तपाईँले चाहिँ आफ्नो फोटो पनि राख्न सक्नुहुन्छ। तपाईँले यसरी तपाईँ यहाँ ग्यालेरीमा जान सक्नुहुन्छ। यसरी ग्यालेरीमा गएर तपाईँले चाहिँ ओके गर्न सक्नुहुन्छ। तपाईँले कुन फोटो चाहनुभएको त्यही अनुसार तपाईँको चाहिँ फोटो यहाँ राख्न सक्नुहुन्छ। यसरी एउटा फोटो तपाईँले चुज गर्नुहोस्। यसरी तपाईँले चाहिँ फोटो चुज गर्न सक्नुहुन्छ। यसरी तपाईँले फोटो चुज गर्न सक्नुहुन्छ। चुज गरेर तपाईँले चाहिँ एड गर्नु पेज गर्न सक्नुहुन्छ। एड पेजमा तपाईँ यसरी फोटो आउँछ, हेर्नुहोस् यसरी तपाईँको फोटो आइरहेको छ। तपाईँले यसलाई चाहिँ हामी यसरी तपाईँले फोटो ल्याउन सक्नुहुन्छ। यसरी तपाईँले साइज गर्न सक्नुहुन्छ, थोरै मिलाउन सक्नुहुन्छ, कत्रो तपाईँलाई चाहिन्छ यसरी लेख्न सक्नुहुन्छ। यसरी तपाईँले बनाउन सक्नुहुन्छ। त्यसपछि तपाईँले यहाँ ओके गर्नुहोस्। यसरी डिलिट गरेर तपाईँले चाहिँ आफ्नो फोटो ल्याउन सक्नुहुन्छ। यसरी तपाईँले फोटो राख्न सक्नुहुन्छ। या तपाईँले अरू पनि केही, जस्तै यो मेरो च्यानलको नाम भइसक्यो, हेर्नुहोस् यसरी चाहिँ च्यानलको नाम, त्यसपछि यो मेरो फोटो, त्यसपछि तपाईँले हेर्न सक्नुहुन्छ। यसरी राखेर कहाँ सक्नुहुन्छ, यसरी मिलाउन सक्नुहुन्छ। त्यसपछि त यो लेखिरहेको छ, हेर्नुहोस् तपाईँले चाहिँ यहाँ सब्सक्राइब लेखिरहेको छ, हेर्नुहोस् यसरी।
यो सब्सक्राइब पनि ओके गर्न सक्नुहुन्छ। यसलाई कहाँ राख्न चाहनुहुन्छ चेन्ज पनि गर्न सक्नुहुन्छ। यसरी तपाईँले कता राख्न चाहनुहुन्छ त्यही अनुसार तपाईँले यसरी तल पनि राख्न सक्नुहुन्छ, यसरी राखिदिन सक्नुहुन्छ। यसरी राख्नुहोस्। तपाईँको यो यसरी तपाईँले साइड पनि राख्न सक्नुहुन्छ, यसरी राखेर मिलाउन सक्नुहुन्छ। यसरी राख्नुहोस्। यसमा पनि तपाईँले केही चेन्ज यसलाई डिलिट गर्न चाहनुहुन्छ यसलाई डिलिट पनि गर्न सक्नुहुन्छ। तपाईँले नचाहिने कुरा छ भने तपाईँले यसरी नचाहिने कुरा तपाईँले डिलिट गर्न सक्नुहुन्छ। यसरी यहाँ डिलिट गर्ने ठाउँ छ, तपाईँले ओके गर्दै तपाईँले डिलिट गर्न सक्नुहुन्छ। यसरी डिलिट गरिदिनुहोस्। र तपाईँलाई के के चाहिएको छ तपाईँले चाहिँ आफ्नो लेख्ने यसरी गरेर तपाईँले चाहिँ सक्नुहुन्छ। तपाईँले के थप्न चाहनुहुन्छ भने तपाईँले चाहिँ यहाँ गएर तपाईँले चाहिँ टेक्स्टमा जान सक्नुहुन्छ। टेक्स्टमा गएर तपाईँले चाहिँ यहाँ ओके गर्नुहोस्। कुनै पनि तपाईँले हेडलाइन लेख्न सक्नुहुन्छ। यसरी ओके गरेर तपाईँले चाहिँ यहाँ टेक्स्टमा लेख्न सक्नुहुन्छ। यसरी लेख्नुहोस्। तपाईँले के लेख्न चाहनुहुन्छ यसरी लेख्न सक्नुहुन्छ। यसरी लेख्नुहोस्। तपाईँले चाहिँ कुनै पनि कुरा लेख्न सक्नुहुन्छ। एडिटिङ गर्नुहोस्। यसरी एडिटिङ गर्ने तपाईँले चाहिँ यहाँ के लेख्न चाहनुहुन्छ भने यसरी लेख्न सक्नुहुन्छ। या तपाईँलाई मन परेन भने तपाईँले चाहिँ यतिकै लेख्न चाहनुहुन्छ भने हामी सिधै यसलाई हामी यो डिलिटको ठाउँमा चाहिँ यो नचाहिने भने हामीले यसलाई डिलिट गर्न सक्छौँ। यसरी डिलिट गरिदिनुहोस्। र तपाईँले सजिलो तरिकाले यसरी जुम गर्दै तपाईँले जति छ तपाईँको यो ब्यानर लाग्ने भनेको तपाईँको लाग्ने भने ठाउँ भनेको यति नै मात्रै तपाईँको हेर्नुहोस्। यसरी जुन छ यसरी भाग यो सबै भाग तपाईँको चाहिँ फोटोमा हुन्छ। यसरी तपाईँले चाहिँ राख्न सक्नुहुन्छ। तपाईँको च्यानलमा के के गर्नुहुन्छ त्यो पनि तपाईँले लेख्न सक्नुहुन्छ। अरू पनि तपाईँले यहाँ हेर्नु लेख्न सक्नुहुन्छ। टेक्स्टमा तपाईँले चाहिँ गएर तपाईँले चाहिँ अरू पनि तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ। या तपाईँले फोटो चेन्ज गर्नु पऱ्यो भने तपाईँले चाहिँ फेरि यसरी फोटोमा जान सक्नुहुन्छ। पहिला यसलाई डिलिट गरिदिनु, त्यसको ठाउँमा यहाँ ग्यालेरीमा गएर तपाईँले चाहिँ फोटोहरू तपाईँले चाहिँ चुज गरेर राख्न सक्नुहुन्छ। एकदम सजिलो तरिकाले तपाईँले यसरी नै तपाईँले ओके गर्दै तपाईँले जुन जुन चाहिएको छ भनेर राख्न सक्नुहुन्छ र नचाहिने कुराहरू तपाईँले डिलिट गर्न सक्नुहुन्छ। र केही थप्नु पऱ्यो भने तपाईँले चाहिँ यहाँ टेक्स्टमा तपाईँले चाहिँ ओके गर्नुहोस्। तपाईँले चाहिँ टेक्स्टमा गर्ने बित्तिकै तपाईँले चाहिँ के लेख्न चाहनुहुन्छ त्यही लेख्न सक्नुहुन्छ। जस्तै तपाईँको च्यानलमा के गर्नुहुन्छ, कस्तो काम गर्नुहुन्छ त्यो पनि तपाईँले लेख्न सक्नुहुन्छ। कति दिनमा तपाईँले चाहिँ आफ्नो भिडियो अपलोड गर्नुहुन्छ त्यस्ता कुराहरू पनि तपाईँले लेख्न सक्नुहुन्छ। यति गरेपछि तपाईँलाई चाहिँ यहाँ हामी यहाँ हेर्नु सक्नुहुन्छ, तपाईँ चाहिँ यहाँ तपाईँलाई चाहिँ सेभ गर्नुपर्ने हुन्छ। यसरी सेभ गर्नुहोस्। यसरी सेभ गर्ने बित्तिकै तपाईँको चाहिँ यो तपाईँले यहाँ डाउनलोड गर्न सक्नुहुन्छ यसरी। त्यसपछि यहाँ हाम्रो यहाँ डाउनलोड गर्ने ठाउँ छ, यसरी डाउनलोड गर्न सक्नुहुन्छ। यसरी डाउनलोड गर्नुहोस्। कत्रो साइज चाहिन्छ तपाईँलाई चाहिँ त्यो साइज पनि तपाईँले मिलाउन सक्नुहुन्छ। यसरी साइज मिलाउन सक्नुहुन्छ। यसरी साइज गरेर तपाईँले चाहिँ यहाँ डाउनलोड गर्नु तपाईँको केही समय लाग्छ, तपाईँले यसरी डाउनलोड गर्न सक्नुहुन्छ। यसरी तपाईँको भिडियो यसरी तपाईँको चाहिँ ब्यानर डाउनलोड हुन्छ। यसरी नै तपाईँले चाहिँ ब्यानर बनाइसकेपछि तपाईँले चाहिँ सेभ गर्नुपर्ने हुन्छ र सेभ गर्दाखेरि तपाईँले चाहिँ आफ्नो ग्यालरीमा चेक गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले चाहिँ हामी चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँले चाहिँ गुगल क्रोम जान सक्नुहुन्छ। गुगल क्रोम जानुहोस्। त्यसपछि तपाईँले youtube.com लेख्न सक्नुहुन्छ। यसरी youtube.com लेख्नुहोस्। यसरी youtube.com लेख्न सक्नुहुन्छ। त्यसपछि ओके गर्न सक्नुहुन्छ। यसरी खुल्छ। यसरी तपाईँको चाहिँ लोगोमा आफ्नो जान सक्नुहुन्छ। लोगोमा गएर तपाईँले चाहिँ ओके गर्नुहोस्। ओके गरेर तपाईँले चाहिँ यहाँ युट्युब स्टुडियो लेखिरहेछ, तपाईँले चाहिँ युट्युब स्टुडियोमा तपाईँले चाहिँ क्लिक गर्न सक्नुहुन्छ। ओके गर्नुहोस्। ओके गरेर तपाईँले चाहिँ तपाईँको च्यानल ड्यासबोर्ड खुल्छ। त्यसपछि तपाईँले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, यहाँ थोरै जुम गर्दैछु। त्यो तपाईँको हेर्न सक्नुहुन्छ कस्टमाइज भन्ने ठाउँ छ, यसमा तपाईँले चाहिँ ओके गर्न सक्नुहुन्छ। ओके गर्नुहोस्। ओके गरेर तपाईँले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। यसरी तपाईँको चाहिँ खुल्नेछ। त्यसपछि तपाईँको चाहिँ हेर्नुहोस्, यसरी तपाईँको चाहिँ यो तपाईँको यो लोगो लाउने ठाउँ हो, तपाईँको च्यानलमा लोगो लाउने, यो तपाईँको ब्यानर हो। तपाईँ अपलोड गर्ने ठाउँ छ, तपाईँले चाहिँ यहाँ ओके गर्न सक्नुहुन्छ। यसरी ओके गर्नुहोस्। जुन तपाईँले बनाउनु भएको छ ब्यानर त्यसैलाई हामी चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ। यहाँ मैले यो यसैलाई सिलेक्ट गर्दैछु। ओके गर्नुहोस्। ओके गर्दा तपाईँले चाहिँ डन गर्न सक्नुहुन्छ। यो डनको चिन्ह छ, तपाईँले डन गर्नुहोस्। यसरी डन गर्ने बित्तिकै तपाईँको चाहिँ यहाँ ब्यानर यसरी लाग्ने चाहिँ हेर्नुहोस्, तपाईँको जुन तरिकाले मैले अघि भनेको थिएँ त्यही सेम त्यसरी नै तपाईँको सेम यसरी तपाईँको हेर्नुहोस् यसरी ब्यानरहरू चाहिँ लागिरहेछ। त्यसपछि तपाईँले चाहिँ यहाँ डन गर्ने ठाउँ छ, तपाईँले यहाँ डन गर्नुहोस्। डन गर्ने बित्तिकै तपाईँ यहाँ डन गर्न सक्नुहुन्छ। डन गर्नुहोस्। त्यसपछि तपाईँले चाहिँ यहाँ साइडमा तपाईँले चाहिँ हेर्नुहोस्, यहाँ तपाईँको पब्लिक भन्ने ठाउँ छ। जबसम्म तपाईँले पब्लिक गर्नुहुन्न तबसम्म तपाईँको चाहिँ यो पब्लिक नगरेसम्म तपाईँको चाहिँ पब्लिक हुँदैन र तपाईँको ब्यानर कसैले पनि हेर्न सक्दैन। त्यसैले तपाईँले चाहिँ पब्लिक अनिवार्य गर्नुपर्ने हुन्छ। यसरी तपाईँले चाहिँ पब्लिक गरेपछि मात्र तपाईँको चाहिँ ब्यानर सो गर्छ र तपाईँले सबैले तपाईँको ब्यानरलाई चाहिँ हेर्न सक्छ। यसरी तपाईँले चाहिँ ब्यानर पब्लिक गरेपछि तपाईँले चाहिँ आफ्नो युट्युब खोल्न सक्नुहुन्छ। त्यसपछि तपाईँले चाहिँ युट्युब जान सक्नुहुन्छ। युट्युबमा गएर तपाईँले चाहिँ यहाँ आफ्नो लोगोमा जान सक्नुहुन्छ। यसरी लोगोमा जानुहोस्। लोगोमा गएर तपाईँले चाहिँ ओके गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले चाहिँ यहाँ यसरी तपाईँले चाहिँ आफ्नो च्यानलमा यो च्यानल भ्यूमा तपाईँले चाहिँ ओके गर्न सक्नुहुन्छ। ओके गर्नुहोस्। ओके गर्ने बित्तिकै तपाईँको चाहिँ यहाँ हेर्नुहोस्, यसरी तपाईँको चाहिँ जुन हामीले बनाएको थियौँ ब्यानर, त्यो ब्यानर यसरी लागिसकेको छ। यसरी नै सजिलो तरिकाले तपाईँले चाहिँ ब्यानर बनाएर चाहिँ आफ्नो च्यानलमा लाउन सक्नुहुन्छ। जति राम्रो तपाईँले चाहिँ ब्यानर बनाउन सक्नुहुन्छ त्यति नै तपाईँको चाहिँ सब्सक्राइब बढ्ने सम्भावना बढी हुन्छ। र भिडियो मन पऱ्यो लाइक पनि गरिदिनुहोस्, सेयर पनि गरिदिनुहोस् र पहिलोचोटि मेरो च्यानल भिजिट गर्नु सब्सक्राइब गर्नु नबिर्सनु। आज यति नै, फेरि अर्को नयाँ भिडियो छ। धन्यवाद।